वर्ष देश द्वन्द्वमा होमेर यो देशलाई 25 वर्ष पछाडि विकासमा पार्ने प्रचण्ड दलाललाई लाज लाग्नुपर्छ। सडक सङ्घर्ष गर्ने रे वा प्रचण्डको दम्भ हेर्नुहोस् त, सडक सङ्घर्ष गर्ने रे वा माधव नेपालको दम्भ हेर्नुहोस् त। नेपाली जनताले एक एक गरेर चाल्नमा चामल केलाए जस्तै केलाइसकेका छन् कनिका, बिया, भुस। अब नेपाली जनताले केलाइसके कुन चामल, कुन भुस, कुन कनिका, कुन बिया हो भनेर राम्रोसँग केलाइसके। माधव नेपाल तिमीलाई चेतना भया, प्रचण्ड दलाल तिमीलाई चेतना भया, 17,000 मान्छेको रगतको बदला अब जनताले तिमीसँग लिने बेला नजिक आएको छ। अब जनता कसैको झोला बोक्न तयार छैन। जनता अब तयार छन् श्री 5 ज्ञानेन्द्र राजाको झोला बोक्न तयार छन्। तिमीहरू दलाल जस्ता नेताहरूलाई हामीले एक एक गरेर, एक एक गरेर छानिसक्यौँ, हेरिसक्यौँ र बुझिसक्यौँ। ऐना जस्तै छर्लङ्ग हामीले हेरिसक्यौँ। यदि भोलि हाम्रो आवश्यकता पर्यो भने म फेरि आउनेछु जनता र देशको लागि भनेर शर्त राखेर गिर्जालाई बुझाएर गएको नासो फर्काउँदैछौँ हामीले मित्रहरू। यो दिन धेरै टाढा छैन। श्री 5 ज्ञानेन्द्र राजा बाहेक कुनै नायिका लालले यो मुलुक चाहिँ हाँक्न सक्दैन, यसमा दुई मत छैन मित्रहरू। यो भनेको सरासर जनतालाई ढाकेर राजालाई छक्काएर जनतालाई झुक्काएर ल्याएको अस्थायी गणतन्त्र खोलामा केपीले बगायो। धन्यवाद केपीजीलाई, धन्यवाद दिन चाहन्छु यस मामलामा। विभिन्न तह तबकाका नेता साथीहरू, राष्ट्रवादी नागरिक समाजका जिल्ला, वडा, गाउँपालिकाका विभिन्न प्रतिनिधि साथीहरू र पत्रकार बन्धुहरूलाई लक्ष्मी मल्लको तर्फबाट हृदयदेखि नै जय राष्ट्रवादको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। धन्यवाद छ। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू मार्फत यही पुस 18 गते शनिबार दिनको 12 बजे रत्नपार्क शान्ति वाटिकामा राष्ट्रवादी नागरिक समाजले वृहत राजावादी जनप्रदर्शन र विशाल आमसभा आयोजना गरेको छ। उक्त 18 गते दिनको 12 बजे शनिबार रत्न पार्कमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पाल्नु हुनका लागि म हृदयदेखि नै आह्वान गर्न चाहन्छु पत्रकार बन्धु मार्फत, र चुले निम्तो दिन चाहन्छु स्वदेश र विदेशमा बस्नुहुने हाम्रा देशभक्त कर्मठ नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो तर्फबाट राष्ट्रवादी आन्दोलनमा सहयोग गर्नु भएको छ र पर्सि 18 गते शनिबार पनि यहाँहरूको उपस्थिति हुनेछ र यहाँहरूको फेसबुक र युट्युब मार्फत विदेशमा बस्ने नेपालीहरूबाट हामीले सहयोग पनि पाउनेछौँ, प्रचारको सहयोग र कार्यक्रमको सहयोग पाउनेछौँ भन्ने मैले आशा यहाँहरू मार्फत लिएको छु। र आदरणीय मित्रहरू, राष्ट्रवादी नागरिक समाजका उद्देश्य र लक्ष्य ब्यानरमा कैद भएका छन्, म कोट्याउन चाहदिनँ। राष्ट्रवादी नागरिक समाजले विगत 11 वर्षदेखि सडक सङ्घर्ष गरेको यहाँहरूलाई जगजाहेर छ, तर हाम्रो सडक सङ्घर्षको उद्गम बिन्दु राजतन्त्र पुनर्बहाली, हिन्दू अधिराज्य कायम र अखण्ड नेपाल थियो भने हामीले समावेशी राज्य सत्ता पनि स्थापना गर्न यो सङ्घर्ष गरेका थियौँ र हामीले गरेको सङ्घर्ष अहिले देशैभरि सबै जनताको मन मनमा जागेर राजा ल्याउँ देश बचाउँ भन्ने लाखौँ जनताले यो सङ्घर्षको उद्गम बिन्दुलाई फलाउने फुलाउने काम गरेर केही महिनाभित्रै हामीले केपी सरकार जस्ता गणतन्त्रवादीलाई लखटेर श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच लाएर नारायण हिटीमा ल्याउँदैछौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी सडकमा यसै आएका थिएनौँ। हाम्रो 11 वर्षको सङ्घर्ष थियो। हामीले दूरदर्शिताका साथ पछिको लागि नजर राखेर काम गरेका थियौँ। हामीले भनेका थियौँ यो अस्थायी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नेपालको माटोमा 1 2 3 मिनट टेक्दैन। त्यसैको उपज हो भर्खरै केपीले दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत पाएको सरकारको संसद भङ्ग गरिसकेको छ मित्रहरू। र म हाम्रा पूर्ववक्ता मित्र महासचिवले भन्नुभयो केपीजीको पहिलेको भन्दा अहिलेको कामलाई धन्यवाद दिन्छु भन्नुभयो। म धन्यवाद त दिन्छु, तर केपीजीलाई एउटा अग्रिम धन्यवाद के दिन्छु भने तपाईँ दुई तिहाई बहुमतको धाग लाउँदा लाउँदै राष्ट्रवादीको खोल ओर्दा ओर्दै फेल भएर भारतले बनाएको प्रधानमन्त्री रको प्रमुख आएर संसद भङ्ग गर्नुभयो। धन्यवाद छ केपीजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र भन्न चाहन्छु तपाईँले अब सडक घुँडा टेकेर सुनको किस्तीमा जसरी गिरिजाप्रसाद कोइराला, के अरे माधव नेपाल गच्छेदार, शेरबहादुर देउपा लगायतका केही ठुला बनाउँदा नेताले माओवादी समस्या समाधान।
सरकार, आम निर्वाचन गर्न सकेनौँ, स्थानीय निर्वाचन गर्न सकेनौँ र हामीले सरकारलाई सत्ता बुझाउँछौँ भनेर 47 सालको संविधानको धारा 127 प्रयोग गरेर सरकारलाई राजा श्रीपाँच ज्ञानेन्द्रलाई सत्ता बुझाएका थिए। त्यसै गरी वर्तमान केपी प्रधानमन्त्री केपीजीले श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तुरन्तै एक दुई दिनभित्रै संसद त भङ्ग गर्नुभयो। अब यो गणतन्त्र यो देशमा फाप्दैन, हामीले हिजो गल्ती गर्यौं, राजतन्त्र फेरि बहाली हुनुपर्छ, हामीले गल्ती गरेका थियौं, हामी बिर्सेर पूर्वको काँगडभित्र जानुपर्ने यात्री यो चितवनको नारायण घाटबाट महेन्द्रनगरतिर लाग्यौँ, हामीले गल्ती गर्यौं, हामी ड्राइभर सिपालु थिएनौँ, हामीले एक्सिडेन्ट गर्यौं, बाटैमा गाडी घाइते बनायौं, नेपाली जनतालाई बहुमत ल्यायौं तर धोका दियौं भनेर सुनको किस्तीमा केपीले सरकारलाई राजा ज्ञानेन्द्रलाई सत्ता बुझाउन ढिला भयो। म फेरि पनि धन्यवाद यसका लागि दिन चाहन्छु। र अहिले माधव नेपाल र प्रचण्डले न्यु खोजिराखेको छ मित्रहरू। हिजोको दिनको माधव नेपालको प्रधानमन्त्री कालमा पनि यो देशका तमाम नेपाली जनताले उहाँको शासन हेरेका थियौँ र हिजो प्रचण्डले 17,000 मान्छेको रगतमा होली खेल्यो। हाम्रा 10,000 युवा अहिले पनि अपाङ्ग भएर घरमा थन्किराखेका छन्। उद्योग धन्दा नष्ट भए, पुल पुलेसा भत्काइए, दिदीबहिनीका सिन्दुर पुछिए, हाम्रा केही बालबालिकाहरू लाखौँ बालबालिका टुहुरा भएर बस्नु परेको छ। प्रचण्डलाई लाज लाग्दैन? 10 वर्ष देश द्वन्द्वमा होमेर यो देशलाई 25 वर्ष पछाडि विकासमा पार्ने प्रचण्ड दलाललाई लाज लाग्नुपर्छ। सडक सङ्घर्ष गर्ने रे वाह, प्रचण्डको दम्ब हेर्नुहोस् त, सडक सङ्घर्ष गर्ने रे वाह, माधव नेपालको दम्ब हेर्नुहोस् त। नेपाली जनताले एक एक गरेर चाल्नुमा चामल केलाए जस्तै केलाइसकेका छन्, कनिका बिया भुस। अब नेपाली जनताले केलाइसके कुन चामल कुन भुस कुन कनिका कुन बिया हो भनेर राम्रोसँग केलाइसके। माधव नेपाल तिमीलाई चेतना भया, प्रचण्ड दलाल तिमीलाई चेतना भया, 17,000 मान्छेको रगतको बदला अब जनताले तिमीसँग लिने बेला नजिक आएको छ। मित्रहरू, तिमी सडकमा आउन लाज मान्दैनौ। सडकमा सङ्घर्ष गर्ने 75 जिल्लामा तपाईँहरूलाई आन्दोलन तय गर्ने, नेपाली जनता भेडा छन् भनेर नसम्झ्यौ। नेपाली जनता 21औं शताब्दीका जनता 22औं शताब्दीमा लाग्दैछन् र नेपाली जनता 18औं शताब्दीका होइनन्। हिजोको माकुनेको ढटाइमा, हिजोको केपीको ललाइ फकाइमा, हिजोको सेरेको भक्काइमा, हिजोको प्रचण्डको धम्कीको भरमा अब जनता कसैको झोला बोक्न तयार छैन। जनता अब तयार छन्, श्रीपाँच ज्ञानेन्द्र राजाको झोला बोक्न तयार छन्। तिमीहरू दलाल जस्ता नेताहरूलाई हामीले एक एक गरेर एक एक गरेर छानिसक्यौँ, हेरिसक्यौँ र बुझिसक्यौँ। ऐना जस्तै छर्लङ्ग हामीले हेरिसक्यौँ। घाम र पानी, बादल र रात र दिन छुट्याउन नेपाली जनता तयार भइसकेका छन्। त्यसैले अब कसैले काङ्ग्रेसले 75 जिल्लामा आन्दोलन गर्ने अनि नेकपाको पार्टी छुट्याएर प्रचण्ड र माकुनेले सहअध्यक्ष अध्यक्ष दुइटै बराबर भएर यी सत्ता लोभी, यी सत्ताका पिपासु फटाहरू हिजो पनि नेपाली जनतालाई ढाँटेर रगतको होली खेलेर पुगेन, उद्योग धन्दा बेचेर पुगेन, महाकाली नदी बेचेर पुगेन, कोशी गण्डकी र अपर कर्णाली बेचेर पुगेन, सप्त कोशी बेचेर पुगेन। फेरि पनि नेपाली जनतालाई वैशाखमा चुनाव गर्ने एउटा पक्षले भन्छ, केपीले वैशाखमा चुनाव तोक्ने, दुईटा चरणको चुनाव तोक्ने भने उनैका पार्टीका घाँटी जोडेका विदेशीले घाँटी जोडाइदिएका यी प्रचण्ड र माधव नेपाल लाज नलागेर सडक सङ्घर्ष गर्ने रे। तिम्रो सडक सङ्घर्ष जनताले अब घर घरबाट हतियार लिएर लखट्नु पनि पर्ला। म तिमीलाई चेतना भया भन्न चाहन्छु मित्रहरू, सडक सङ्घर्ष गर्नुहोस्, स्वागत छ। के मामलामा भने नेपालको राष्ट्रिय अस्मितालाई बलियो बनाउनु, नेपालको राष्ट्रियतालाई, नेपालको राष्ट्रिय एकतालाई, नेपालको सामाजिकतालाई, नेपाली जनताको सामाजिकतालाई बलियो बनाउनु, हिमाल पहाड तराईको एकतालाई बुलन्द बनाउन, हाम्रा सीमाहरू मिचिएका सीमालाई फर्काउन, हाम्रो बेचिएको नागरिकता सात दलका माओवादी, काङ्ग्रेस, एमाले, राप्रपाका कमल थापा लगायतका नेताहरूले सहमति जनाएर 62-63 सालको पद आन्दोलन पछाडि 45 लाख गैर नेपालीलाई नागरिकता बेचेका छन्। त्यो नागरिकता फिर्ता ल्याउनका लागि सडक सङ्घर्ष गर्नुहोस्, हामी स्वागत गर्न चाहन्छौँ। तर अब नेपालका जनतालाई ढाँटेर सडक सङ्घर्ष पार्टीको बहुमत ल्याउनको लागि, नेपाली युवाहरूलाई अपाङ्ग बनाउनको लागि, नेपालका दिदीबहिनीलाई बलात्कार गर्नको लागि, युवाहरूलाई बेरोजगार बनाउनको लागि भएको भूमि विदेशीलाई सुम्पेर एमसीसी पास गर्न र सिआईको डिजाइनमा नेपाल गृहयुद्धको मैदान बनाउन कसैले सडकमा आउँछ भने आम नेपाली जनताले टाउकोमा छ। त्यो 7 सालको क्रान्ति हेर्नुहोस्, त्यो 17 साल राजा महेन्द्रलाई जनताले साथ दिएको जनमत हेर्नुहोस्, र त्यो 46 सालको भारतले धाम मारेर ल्याएको आन्दोलन किन्नुहोस्, 62-63को आयोजित आन्दोलन किन्नुहोस्। अब नेपालमा एउटा आन्दोलनको उद्गम बिन्दु सुरु भयो। त्यो आन्दोलन भनेको गणतन्त्रलाई हटाउने, राजतन्त्रलाई बहाली गर्ने, शिरपास ज्ञानेन्द्र सरकारलाई नारायण हिटीमा शिरपेच लागेको राजा जनता हेर्न लालायत छन्। र त्यो आन्दोलन भनेको राष्ट्रिय आन्दोलन, त्यो राष्ट्रवादी नागरिक समाज लगायतका सम्पूर्ण राष्ट्रवादी शक्ति, राजावादी शक्ति, हिन्दू धर्मावलम्बी शक्ति, बुद्ध धर्मावलम्बी शक्ति, किराँत, यसै गरी विभिन्न हाम्रा विभिन्न धर्मका नेपालीहरूको संयुक्त एउटै ब्यानर हुनेछ राष्ट्रिय आन्दोलनको। त्यो हामी 2-3 महिना पछाडि फागुनतिर तय गर्नेछौँ मित्रहरू। त्यो आन्दोलनमा कर्मठ नेपालीहरूको सहभागिता हुनेछ। त्यो आन्दोलनमा र सिआईका डिजाइनका, ग्रान्ड डिजाइनका दलालहरू जो हिजो राजा नारायण हिटीबाट नागार्जुन जाने बेला पत्रकार सम्मेलन गरिबक्सेर हाँसी हाँसी मेरो सम्पत्ति विदेशमा छैन, हामी विदेश भागेर जाँदैनौँ, मलाई विभिन्न झुटा लान्छना लाइए, तर मेरो मुखमा रगतको कुल्ला थियो, मेरो पक्षमा बोलिदिने केही जनता थिए, तिनलाई धन्यवाद छ, नबोल्ने पनि थिए, तर हामीले बोल्नु सकेनौँ। जनताले घरको घरमा जुठो पर्यो भने टोपी फुकाल्छ, हाम्रो परम्परा छ टोपी लाउने, त्यसैले म राजगद्दीमा थिएँ, बोल्न सकिनँ, अरूले हामीलाई धेरै झुटा लान्छना लाए भनेर हाँसी हाँसी यो शिरपेच, यो राजगद्दी, यो राजदण्ड म नेपाल सरकारको जिम्मा लाएर जाँदैछु, यो देशबाट म बाहिर जाँदिनँ, यदि भोलि हाम्रो आवश्यकता पर्यो भने म फेरि आउनेछु जनता र देशको लागि भनेर शर्त राखेर गिर्जालाई बुझाएर गएको नासो फर्काउँदैछौँ हामीले मित्रहरू। यो दिन धेरै टाढा छैन। माधव नेपाल, प्रचण्ड र केपी नेताजीहरूलाई भन्न चाहन्छु, चुनावको मिति तय नगर केपीजी, संसद भङ्ग गर्नुभयो, असफल हुनुभयो, 15 वर्षसम्म देश विकासमा पछाडि पर्यो, गणतन्त्रको नारा जप्नुभयो र जनतालाई ढाँट्नुभयो, जनमत बेगर गणतन्त्र धर्मनिरपेक्ष तर संघीयता लाद्नुभयो, धन्यवाद छ। तर त्यो सफल हुन सकेन। प्रभुले बनाइदिएको घाँटी, जोडेको घाँटी छुट्याउन पनि सजिलो हुन्छ। मैले 9 महिने यिनले प्रधानमन्त्रीको शपथ खाएपछि रत्न पार्कमा भनेको थिएँ, प्रचण्ड र केपीको घाँटी जसले जोडिदियो त्यसैले यिनका घाँटी छुट्याउन पनि त्यही प्रयोग हुनेछ, हेर्दै जानु होला, लेखेर राख्नुहोस् 1 2 3 भनेको थिएँ, भयो कि भएन मित्रहरू? र गणतन्त्र पनि जान्छ, राजतन्त्र पुनर्बहाली हुन्छ भनेर हामीले 11 वर्षदेखि ठोकुवा गरेर हिँडेका छौँ। केही दिन पछाडि पत्रकार मित्रहरू पनि चकित हुनुहुन्छ। नेपाली जनताको चाहना छ नेपालमा शिरपाँच ज्ञानेन्द्र राजा बाहेक कुनै माइका लालले यो मुलुक चाहिँ हाँक्न सक्दैन, यसमा दुई मत छैन मित्रहरू। र यसको लागि बाटो बनाउने, यसको लागि डाइभिङ गर्ने, प्लेटफर्म बनाउने र बाटो खनेर बाटो पिच बनाएर गन्तव्यमा गाडी कुदाउने भनेको राष्ट्रवादी नागरिक समाज हो मित्रहरू। यसका ड्राइभर सिपालु छन्, भारतबाट लाइसेन्स किनेर आएका होइनन्, युएनको पैसाले लाइसेन्स किनेर हामीले डाइभिङ गरेका होइनौँ। हामीले स्वदेशको माटोमा पसिना चुहाएर आफ्नै बुद्धि विवेकले स्वचालित भएर यो देशमा, यो देश आर्ज्याको पृथ्वीनारायण शाहको सन्तानले बहुभाषी, बहुल जाति, बहुल क्षेत्रको धार्मिक अस्तित्व सहितको सबै नेपाली जनताको एकताको प्रतीकको रूपमा नेपालको शाहवंशीय राज संस्था हो र यसको प्रतीक शिरपास ज्ञानेन्द्र सरकार हो। त्यो चाइना होस्, त्यो भारत होस्, दुईटा छिमेकी मुलुक र तेस्रा ठुला मुलुकसँग पनि दैत्य सम्बन्ध राम्रो राख्न सक्ने, नेपालको सीमा सुरक्षा गर्न सक्ने, राष्ट्रियतालाई बलियो बनाउन सक्ने, अनेकतालाई एकतामा गाँस्न सक्ने भनेको राजतन्त्रात्मक व्यवस्था र राज संस्था सबैको अभिभावक राजा हो भनेर हामीले ठोकुवा गरेका थियौँ। प्रमाणित भयो कि भएन? विद्या महारानीले, पिर्के महारानी 1.5 करोडको हेलिकप्टरमा चढ्छिन्, राजाको भन्दा बढ्ता सुविधा लिनुभएको छ। अनि त्यतिले भएन, 18 करोडको बुलेट प्रुफ गाडी चढ्नुहुन्छ, 1 करोडको रातो कार्पेटमा टेक्नुहुन्छ विद्या महारानी। अनि नेपाली जनताले कोरोना कोषको 12 अर्ब रुपियाँमा एक मुठी चामल पाएका थिएनन्, पार्टीका झोला बोक्नेले पाएका होलान् र त्यस कोषको नि हिनाबिना भयो भन्ने सुन्नमा आएको छ। भ्रष्टाचारले केपीको नेतृत्वमा मिलिजुली बालुवाटार पनि बेचेर खायो। बालुवाटार बेचेर खाने आफ्नै पार्टीको महासचिव विष्णु पौडेललाई अर्थमन्त्री बनाउने केपी दलालै हो मित्रहरू, अरू कोही होइन। र पार्टीको सदस्य नभएको त्यो युवराज खतिवडा कि केलाई पनि अर्थमन्त्री बनाउने केपीजी नै हो भने हेर्नुहोस् यिनका काम गराई विद्या महारानीले त्यत्रो अरबौं अरबौं पैसा खर्च गर्ने राजाले चढ्ने 2-3 करोडको गाडी उनलाई सुरक्षा भएन र 18 करोडको गाडी, 1.5 अर्बको हेलिकप्टर, 1 करोडको कार्पेट टेक्ने विद्या महारानी अहिले केपीजीले जुन जुन प्रस्ताव लगे 72 घण्टा पनि राख्न नसकेर राजाले 72 घण्टा राखेर, छलफल गरेर मात्रै त्यो प्रस्तावमा निर्णय लिइबक्सिन्थ्यो। हिजोका दिनमा यिनले निरङ्कुश भन्थे त्यस्तो शक्तिलाई जो प्रजातन्त्रमा आस्था र विश्वास राख्छ, जो जनमतमा आस्था र विश्वास राख्छ, जो जनता र देशको अभिभावक छ। राजाले जनताले भनेको कुरा कहिले काट्यो? राजा वीरेन्द्रले गणेश मानले भन्थे, हामी त एक लोटा पानी माग्न गएको, यो राजा त साह्रै सोझो रहेछ, बा एक घैँटै पानी खनाएर ल्याइदियो भनेर गणेश मानजीले भन्नुभएको थियो। भने राजाले जनताले मागेको कुरा बेलामा दिन्छन्, जनताले नसकेर राजालाई सत्ता बुझाउने नेपालको चलन छ। त्यो चलन अन्तर्गत शाहवंशी राजा अहिलेसम्म चलिबक्सेको छ। र म पत्रकार मार्फत भन्न चाहन्छु, अब पिर्के महारानी, अब यी सात प्रदेशका यिनका नाता गोता, साला साली, भान्जा भान्जी, गर्लफ्रेन्ड, काम गर्ने नोकरानी लगायतका सबैलाई कोटामा, राजदूत, प्रधान न्यायाधीश लगायतका कोटामा सबै पार्टीको भागबण्डामा पैसा खाएर, वाइट बढीको पैसामा खिल्ली उडाएर विभिन्न भ्रष्टाचार, यो देशका भ्रष्टाचारमा लिप्त भएर अहिलेका प्रतिपक्ष भन्ने काङ्ग्रेसको नेता शेरबहादुर देउपा एमसीसी पास गर्नुपर्छ भनेर घुँडा दसेर लागेको छ। तिनले पनि वाइट बढीमा भागबण्डा लिएका छन्, आयल निगमको पैसामा राप्रपाले पनि भागबण्डा लिएको छ अरे। भने भ्रष्टाचार जति हुन्छ त्यहाँ साना दल ठुला दल सबैको भागबण्डा हुन्छ। सडकमा के खान आउँदैछन् दलालहरू? राप्रपा पनि सडकमा आउने अरे, लाज लाग्दैन? हिजो 29 अर्ब डलर पैसा आयो भन्ने मिडिया मार्फत हामीले सुन्यौँ। यो 72को कालो संविधान ल्याउँदा जसमा 84% नेपाली जनता ओमकार परिवारमा आस्था र विश्वास राख्छ, अनि 6% मत अल्पमतको यो 72को कालो संविधान जनतालाई मान्य हुन्छ? तपाईँलाई सोधेको छ? म सोध्न चाहन्छु, यो 72को संविधान ल्याउँदा धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर जनमत लिएको छ? अथवा गणतन्त्र यो देशमा हुन्छ कि हुँदैन भनेर जनतालाई सोधेको छ? छैन। सङ्घीयता चाहिन्छ भनेर सोधेको छ? छैन। राजालाई पनि सोधेको छैन। राजाले 62-63को आन्दोलनमा, 19 दिने आन्दोलनमा भारतका केही मित्र आएर भनेका थिए र भुटानको जस्तै भएर बस्नुहोस्, यो आन्दोलन हामी तुहाइदिन्छौँ। त्यो वीरेन्द्रलाई पनि आएको थियो, एसके नारायण आएर त्यो राजा श्री 5 ज्ञानेन्द्रलाई पनि प्रस्ताव आयो। तर महाराजविराज सरकारले भनिबक्स्यो, मेरो देशको अर्थतन्त्र विदेशीलाई बुझाएर, मेरो देशको जलस्रोत विदेशीलाई बुझाएर, सुरक्षा निकाय विदेशीलाई बुझाएर म राजा भइरहन चाहदिनँ। म यही मुलुकमा बस्छु, जनता र देशको माया छ, मित्र जानुहोस्, धन्यवाद छ। म जनताले शाहवंश एउटा चलन छ, म इतिहासमा कलङ्क बन्न चाहदिनँ। हाम्रा शाहवंशका राजाले के गरेका छन् भने जनता चलाक भए जनताको नासो जनतालाई दिने, जनताले सकेनन् भने फिर्ता लिने, जनताले बुझायो भने शासन लिएर चलाउने चलन छ हाम्रो। त्यसैले म जनता चलाक भए मेरा नेतालाई सत्ता बुझाउँछु, संसद पुनर्स्थापना गर्छु, तपाईँ जानुहोस् भनेपछि 19 दिने आन्दोलन पछि राजाले नेपालका दल र राजा तेस्रो मुलुकका मित्रहरूको बीचमा एउटा खेसरा बनेको छ, सम्झौता खेसरा। त्यसमा पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता थिएन। दिल्लीको 12 बुँदे 7 दल र माओवादीको सम्झौतामा पनि, 8 दलको सम्झौतामा पनि, प्रभुले गराएको सम्झौतामा पनि थिएन। यो तिनटै एजेन्डा थिएन। 64 साल संविधान सभाको चुनाव गरेको थियो, संविधान बनाउनु पर्छ भनेर संविधान सभाको चुनावमा भोट लिएका थिए, न कि यो तिनटा एजेन्डाको भोट मागेका होइनन्। 70मा पनि त्यही हो। अनि स्थानीय निर्वाचन भयो, 10 र 21 को निर्वाचन भयो, संसदको भयो भने यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर सोधेको छ। मैले यो मात्रै व्याख्या गरेँ मित्रहरू। यो भनेको सरासर जनतालाई ढाकेर, राजालाई छक्काएर, जनतालाई झुक्काएर ल्याएको अस्थायी गणतन्त्र खोलामा केपीले बगायो। धन्यवाद केपीजीलाई, धन्यवाद दिन चाहन्छु यस मामलामा। यो अब बिहार जाँदैछ मित्रहरू। यो आएको एउटा पोको थियो, विदेशीले ल्याइदिएको, यसको 29 अर्ब डलर ल्याएर 72 सालको संविधान बनाउने काममा कमल थापाले राजतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हुँदैन, अखण्ड नेपाल चाहिन्छ, राजतन्त्र चाहिन्छ, यो गणतन्त्र हुँदैन भनेर भनेका थिए। अनि 25 ल्यायो, 72 सालको संविधानमा साइन गर्यो। मैले सुन्नमा आएको छ मिडिया मार्फत 6 करोड रुपियाँ खायो भन्ने, कसैले 6 अर्ब भन्छन्। कमल थापा जानुहोस्, दिने दाता जानुहोस्, हामीलाई थाहा छैन। र त्यो 72को कालो संविधान जुन कमल थापाले बोकेको एजेन्डा थियो, राजनीति गरेको, त्यसमा कुनै ठाउँमा यो कुरा छैन भने कमल थापा अमेरिकामा गएर भन्छन्, फरेन मिनिस्टर केपीले बनाएपछि नेपालको 72को संविधान विश्वमै कहीँ नभएको अपरिवर्तनीय छ भनेर भन्छ। दिल्लीमा जाँदा होइन हिन्दू राष्ट्र त चाहिन्छ भनेर बखान गर्छन्। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा कमल थापाले भाषण गर्छ, पत्रकारलाई उत्तर दिन्छ, होइन राजतन्त्र र धर्म हिन्दू राष्ट्र त चाहिन्छ भनेर। यो तीन चिप्ले कमल थापाले कति पैसा खायो हामीलाई थाहा छैन मित्रहरू, तपाईँ आफै बुझ्नुहोस्। भने अब कमल थापाको पार्टी पनि सडकमा आउने रे। म सुझाव दिन चाहन्छु, आउनुहोस्, पार्टीको झन्डा लिएर भोट ब्याङ्क बनाएर जनतालाई ढाँट्न पाइँदैन। राष्ट्रिय झन्डा बोकेर हामीसँग आउन तपाईँलाई स्वागत गर्न चाहन्छु। होइन भने अब यो देशमा कसैले जनता ढाँटेर राजनीति गर्ने कुचेष्टा गर्छ भने करोडौँ नेपाली जनता अब जागरुक भए, सबै जनताले राष्ट्रिय झन्डा चाहेका छन्। प्रचण्डले राष्ट्रिय झन्डा फेर्छु भनेको थियो, राष्ट्रिय झन्डा चाहने जनता हामी थियौँ र राष्ट्रिय झन्डा कायम राख्यौँ। यो राष्ट्रिय झन्डा मुनि बसेर हामी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा ल्याउँदैछौँ, श्री पेटलाई बक्सेको वैधानिक राजा ल्याउँदैछौँ र यो देशका भ्रष्टाचारी, यो देशका आतंककारी, यो देशका बलात्कारी, यो देशका मान्छे लुट्ने, अहिले पनि टिचरलाई तानी तानी लगेर जङ्गल लगेर मार्ने यी प्रचण्डका एउटा छिटालाई पनि म सुझाव दिन चाहन्छु, मित्र राष्ट्रिय झन्डा मुनि आउनुहोस्, अब आतंकले देश चल्दैन। विप्लवज्यूलाई अनुरोध गर्न चाहन्छु, वैद्यलाई अनुरोध गर्न चाहन्छु, असन्तुष्ट पक्ष सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटै ब्यानरमा राष्ट्रिय आन्दोलन छेड्नु जरुरी भयो। त्यो आन्दोलनमा सेना, प्रहरी, सशस्त्र प्रहरी, मिडियाकर्मी, सम्पूर्ण क्षेत्रका नेपाली जनतालाई सुहाउने आन्दोलन, राष्ट्रिय आन्दोलन। भारतको मोदीजीले धन्यवाद दिनेछन्, चाइनाको सी जिनपिङले धन्यवाद दिनेछन्। वाह, नेपालको राष्ट्रवादी आन्दोलन जाग्यो, अब नेपालमा स्थायी राजनीति चल्छ, हामीलाई पनि राम्रै हुन्छ, किन खिचातानी गर्ने भनेर धन्यवाद दिनेछन्। भनेको अर्थ विदेशबाट पैसा र मान्छे आउने छैन 62 63को जस्तो, 46को जस्तो। नेपाली जनताको आफ्नै स्वविवेकले हुने आन्दोलनमा छिमेकी मुलुकले धन्यवाद दिने अनर्थ हुँदैन। मित्रहरू, म पत्रकार मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश र स्वदेशमा रहनु भएको छ, सबैको चाहना छ नेपालमा राजतन्त्र बहाली गर्ने, सबैको चाहना छ राष्ट्रिय झन्डालाई जोगाउने, सबैको चाहना छ हाम्रा सीमा किल्लालाई जोगाउने, सबैको चाहना छ नेपालीपनमा बाँच्न पाउने, सबैको चाहना छ स्वदेशमै रोजगारको ढोका खोल्ने। त्यो ढोका खोल्ने काम राजा महेन्द्रले बनाएका उद्योग धन्दा हामी आधुनिकीकरण गरेर पुनर्स्थापना गरेर सबै युवालाई स्वदेशमै रोजगार लिएर कानुनी राज्य कायम गर्ने काम अब राष्ट्रवादी सरकारले गर्नेछ। श्री 5 ज्ञानेन्द्रलाई नारायणीकी हामी ल्याएर छाड्नेछौँ। यो करोडौँ नेपाली जनताको मत र राष्ट्रवादी नागरिक समाजको अगुवाईको विषय हामी केही महिनाभित्रै राजतन्त्र पुनर्बहाली, गणतन्त्र बाई बाई राजतन्त्र हाई हाई गरेर जनताले दियो बाल्ने माहौल बनाउँदैछौँ। यसका लागि पर्सि 18 गते शनिबार दिनको 12 बजे रत्न पार्कमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चुले निम्तो दिन चाहन्छु। विशाल राजावादी जनप्रदर्शन र जुलुसमा सहभागी हुनुहोस्। यो देशको भाग्यरेखा कोरौँ, विशेष गरी युवाको भविष्य र जनता र देशको भविष्य सुनिश्चित गर्ने त्यो महान अभियानमा सहभागी हुनुहोला भन्ने आग्रह गर्न चाहन्छु। गणतन्त्र सकिएको मलाई खुसी पनि होइन र दुःख पनि होइन, हास्यास्पद मात्रै लागेको छ। र राजतन्त्र बहाली हुने जनताको चाहनामा नेपाली जनता बत्ती बाल्न आतुर भएर बसेको उद्घोष गर्दै लक्ष्मी मल्ल अहिलेलाई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय जनता। धन्यवाद।